नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल असार 11 गते बिहिबार, नेपाल सम्मत 1146 तछलात्थ, ईस्वी सम्मत जुन 25 2026। चान्द्रमान अनुसार शुद्ध ज्येष्ठ शुक्ल पक्षको एकादशी तिथि राति 9:31 सम्म रहनेछ भने त्यसपछि द्वादशी तिथि सुरु हुनेछ। आज स्वाति नक्षत्र बेलुका 6:33 सम्म रहनेछ, त्यसपछि विशाखा नक्षत्र सुरु हुनेछ। शिव योग, वणिकरण र आनन्दादि योगमा स्थिर योग परेको छ। चन्द्रमा आज तुला राशिमा रहनेछन्। आज सूर्योदय बिहान 5:11 भइसकेको छ भने सूर्यास्त बेलुका 7:01 हुनेछ। यसरी आजको दिनमा 34 घडी 35 पलाको रहेको छ। आज कुनै पनि शुभ कार्यका लागि पश्चिमतर्फ फर्किएर नै आफ्ना कामकाजहरू गर्नु राम्रो हुनेछ। र आज निर्जला एकादशीको व्रत परेको छ। यस एकादशीमा तुलसीका बीजहरू छर्ने गरिन्छ। आजको दिन तुलसीको बीज छरेर त्यसलाई उमार्ने गरिन्छ। यो आध्यात्मिकताका लागि अति नै महत्त्वपूर्ण मानिन्छ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, व्यापारिक तथा साझेदारीका कामकाजबाट यहाँलाई राम्रो प्रतिफल मिल्नेछ। जीवनसाथी अथवा प्रेमीसँगको सम्बन्ध अझै प्रगाढ बन्नेछ। यात्राका योगहरू पनि देखिएका छन्, जसले मनमा नयाँ उत्साह तथा जोस जाँगर थप्नेछ। बोलीको प्रभाव बढ्नाले अड्किएका कामहरू पनि सुल्झिनेछ। वृष राशि, प्रतिस्पर्धीहरूमाथि यहाँले सफलता हासिल गर्नुहुनेछ। स्वास्थ्यमा सुधार पनि आउनेछ। पुराना रोगहरूबाट राहत मिल्ने देखिन्छ। कार्यक्षेत्रमा तपाईँको मेहनतको राम्रो कदर हुनेछ। ऋण अथवा विवादसँग सम्बन्धित मामिलामा पनि तपाईँकै पक्षको बलियो नतिजा आउनेछ। मिथुन राशि, बौद्धिक कार्य र रचनात्मक कार्यमा ठूलो सफलता मिल्नेछ। सन्तान पक्षबाट सुखद समाचार सुन्न पाउनुहुनेछ। प्रेम जीवन अझै सुखमय बन्नेछ। विद्यार्थीहरूका लागि आजमा अध्ययनमा रुचि बढ्ने र राम्रो नतिजा प्राप्त हुने देखिन्छ। कर्कट राशि, पारिवारिक सुख र सुविधाहरू थपिनेछन्। घर जग्गा वा सवारी साधन खरिदका लागि योजनाहरू पनि बन्नेछन्। आमाको स्वास्थ्यमा केही सुधार आउनेछ। कार्यक्षेत्रमा केही मानसिक तनावहरू हुन सक्ने भएको हुनाले निर्णय लिँदा निकै विचार गर्नुपर्ने देखिन्छ। सिंह राशि, दाजुभाइ तथा दिदीबहिनीहरूबाट पूर्ण सहयोग मिल्नेछ। तपाईँको पराक्रम र आत्मविश्वास बढ्ने देखिन्छ। छोटो दूरीको फलदायी यात्रा पनि हुन सक्नेछन्। सामाजिक कामकाजमा रुचिहरू बढ्नेछन्। मान सम्मान पद प्रतिष्ठा पनि राम्रै मिल्नेछ। कन्या राशि, आर्थिक दृष्टिकोणले आजको दिन निकै राम्रो रहनेछ। धन सञ्चितहरू पनि बढ्नेछन्। आजको प्रयास सार्थक पनि रहनेछ। बोलीमा सुमधुरता अझै आउनाले परिवार समाजमा तपाईँको प्रशंसा बढ्नेछ। स्वादिष्ट भोजनको आनन्द लिन पाउनुहुनेछ। आजको दिन सुखद देखिन्छ। तुला राशि, आजको दिन तपाईँका लागि अत्यन्तै विशेष र शुभ रहनेछ। मनमा प्रसन्नता, उत्साहहरू बढ्नेछन्। कार्यक्षमतामा पनि वृद्धि हुनाले कार्यक्षेत्रमा उच्च अधिकारीहरू तपाईँबाट प्रभावित हुनेछन्। मान प्रतिष्ठाहरू बढ्नुका साथै व्यक्तित्वमा अझै निखार पनि आउने देखिन्छ। वृश्चिक राशि, खर्चमा अचानक वृद्धि हुन सक्छ, त्यसैले बजेट सन्तुलन राख्न निकै आवश्यक देखिन्छ। स्वास्थ्यमा केही कमजोरीहरूको महसुस भने हुन सक्नेछ। अनावश्यक वाद विवाद र यात्राहरूबाट भने यहाँ सतर्क रहनु पर्ने देखिन्छ। वैदेशिक कार्यहरूमा भने सफलता राम्रै मिल्छ। धनु राशि, आय आर्जनका नयाँ स्रोतहरू फेला पार्नुहुनेछ। पुराना लगानीबाट राम्रै प्रतिफल मिल्नेछन्। साथीभाइ र ठुला दाजुभाइहरूको साथ सहयोगले रोकिएका महत्त्वपूर्ण कामहरू पुरा हुनेछन्। इच्छा आकाङ्क्षाहरू पनि पुरा हुने समय देखिन्छ। समय तपाईँको अनुकूल छ। मकर राशि, कार्यक्षेत्र र करियरको दृष्टिकोणले आजको दिन निकै उत्तम छ। नयाँ जागिर अथवा पदोन्नतिका अवसरहरू तपाईँलाई मिल्नेछन्। समाजका प्रतिष्ठित व्यक्तिहरूसँग सम्पर्क तपाईँको अझै बढ्दै जानेछ। घनिष्ठता बढ्नेछ। बुबा सरहका व्यक्तिहरूको सहयोग र मार्गनिर्देशनले पनि ठूलो सफलता मिल्नेछ। कुम्भ राशि, भाग्यले पूर्ण रूपमा साथ दिनेछ। रोकिएका कामहरू स्वतः सुल्झँदै जानेछन्। धार्मिक र आध्यात्मिक कार्यहरूमा पनि रुचि बढ्ने देखिन्छ। लामो दूरीको यात्रा अथवा तीर्थयात्राका योगहरू पनि बनेको देखिन्छ। उच्च शिक्षाका लागि पनि तपाईँका लागि आज राम्रो सफलता मिल्नेछ। मीन राशि, आजको दिन अलि सतर्क रहनुपर्ने देखिन्छ। स्वास्थ्यमा उतार चढावहरू आउन सक्ने भएको हुनाले खानपानमा विशेष ध्यान दिनुपर्नेछ। सवारी साधन हात हतियार चलाउँदा पनि निकै सावधानी अपनाउनु पर्ने देखिन्छ। कार्यक्षेत्रमा आफ्ना महत्त्वपूर्ण विषयहरूलाई गोप्य नै राख्नु राम्रो हुनेछ। सकेसम्म आफ्नो विषयलाई अरूले थाहा पाएमा त्यसबाट तपाईँलाई हानि हुन सक्नेछ। राशिफलले जे जस्तो कुराहरू भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। नमस्कार।